नेपाल अंग्रेज युद्ध समाप्तिपछि सुगौली सन्धि हुनु अघि नै तत्कालीन इस्ट इन्डिया कम्पनीले महाकाली नदीलाई नेपालसँगको सिमाना मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बेहोरासहित उक्त पत्र लेखिएको झण्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदी पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख छ। सो गोप्य पत्रसहित अन्य नेपाल अंग्रेज युद्धका दस्तावेजहरू सन् 1824मा प्रकाशित Papers Respecting the Nepal War नामक पुस्तकमा संग्रह गरिएका छन्। महाकाली नदीको उद्गम बिन्दुका बारेमा नेपाल र भारतका अधिकारीहरूबीच लामो समयदेखि मतभेद कायमै छ। कालापानी विवाद बारेको इतिहास नजिकबाट नियालेका कतिपय विज्ञहरूले लर्ड मोइराले सन् 1815को जुन 1 तारिकमा पठाएको पत्र भारतसँग लामो समयदेखिको सीमा विवाद समाधान गर्न एउटा महत्त्वपूर्ण प्रमाण हुन सक्ने बीबीसीलाई बताएका छन्। त्यसले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमाथि नेपालले गरिरहेको दाबीलाई बल दिने उनीहरूको भनाइ छ। 49 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाउँलाई आफूमा विलय गराउनुलाई मूल्यवान उपलब्धि भन्दै काली नदीलाई सिमाना बनाइने उल्लेख छ। आफ्नो पत्रमा कुमाउँमाथि नियन्त्रण गर्दा कर मार्फत हुने आम्दानी सविस्तार उल्लेख गरिएको भन्दै लर्ड मोइराले लेखेका छन्, म पश्चिम प्रान्तको सीमा अलकनन्दा र गंगा वा अन्तत भागीरथी र गंगासम्म पुर्याउन प्रस्ताव गर्छु, किनभने देशको भूगोलबारे राम्रोसँग सोच विचार गर्ने सामर्थ्य मसँग छ। पूर्वतर्फको हाम्रो सीमा काली नदी हुनेछ, जुन हिमालयबाट निस्किन्छ र त्यहाँबाट लगभग सिधा बाटोबाट दक्षिणी क्षेत्र हुँदै समथर भूभागमा पुग्छ र त्यहाँ त्यसलाई गोग्रा भनेर चिनिन्छ। इतिहास बारेकी एक अनुसन्धानकर्ता अवन्तिका रेग्मीका अनुसार इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल फ्रान्सिस एडवर्ड र अडन हेस्टिङ्सलाई लर्ड मोइरा भन्ने गरिन्छ र उनले सन् 1815मा पठाएको पत्रले नै सुगौली सन्धिको आधार तयार पारेको हो। उनी भन्छिन्, उक्त पत्रमा सुगौली सन्धिको खाका देख्न सकिन्छ। यदि नेपालले सम्झौता गर्छ भने पश्चिममा काली नदी सिमाना हुन्छ भनेर उक्त पत्रमा खुलाइएको छ र काली नदीको उद्गम स्थल नै सिमाना हुने लेखिएको छ। उनले काली नदीको मुहानलाई नेपालको सीमा भनेर स्थापित गराउन उक्त पत्र महत्त्वपूर्ण हुने बताइन्। हेस्टिङ्सको पत्रमा स्रोतबाट हुने प्रत्यक्ष लाभ बाहेक पनि नजिकैको चिनिया सीमा क्षेत्रका कारण पनि कुमाउँ महत्त्वपूर्ण रहेको उल्लेख छ। हिम पर्वत पारी चिनिया भूगोल रहेकाले चीनसँग सम्पर्क कायम गर्ने ठूलो अवसर रहेको उनले लेखेका छन्। पत्रमा शान्तिका लागि गोर्खा सरकारसँग 6वटा शर्त राख्न पनि सुझाइएको छ, जसमा ब्रिटिस सरकारको विशेष अनुमति बिना कुनै पनि युरोपेली वा अमेरिकी नागरिकलाई नेपाली भूभागमा रहन नदिने र सिक्किमका राजाको सुरक्षा सहितको बुँदा समावेश छन्। सन् 1816को मार्चमा सहमति भएको सुगौली सन्धिको पाँचौं बुँदामा नेपाली पक्षले काली नदी पश्चिमको भूभाग र त्यहाँ बस्ने मानिसहरूप्रति कुनै किसिमको सरोकार व्यक्त नगर्ने उल्लेख छ। सुगौली सन्धिलाई नेपालका राजाले 1816को डिसेम्बर महिनामा अनुमोदन गरेको बताइन्छ। सीमा मामिलाबारे गहिरो अध्ययन गरेका नेपाली विज्ञहरूले काली नदीको उद्गम स्थल खोज्ने क्रममा आफूले नेपालको सिमाना लिम्पियाधुरासम्म रहेको तथ्य फेला पारेको बीबीसीलाई बताएका छन्।
सन् 2015मा भारत र चीनबीच लिपुलेखलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने सहमति भएपछि दुवै देशसँग आफ्नो असन्तुष्टि व्यक्त गरेको सुशील कोइराला नेतृत्वको सरकारले कालापानी र सुस्ताबारे अध्ययन गर्न गठन गरेका समितिका संयोजक सूर्यनाथ उपाध्यायले आफूहरूले जुटाएका सम्पूर्ण तथ्यले नेपाली भूमि अतिक्रमित भइरहेको निष्कर्ष निकालेको जानकारी दिए। उनी भन्छन्, हामीले सुगौली सन्धि र त्यस आसपासको समयमा तत्कालीन ब्रिटिस इन्डियासँग आबद्ध सर्वेयरहरूले निकालेका नक्साको गहिरो अध्ययन गर्दा पश्चिमतर्फको सिमाना काली नदी भनेर छुट्याउन हामीलाई गाह्रो भएन। लिम्पियाधुराबाट निस्कने नदी नै काली हो भन्नेमा कुनै विवाद छैन। हालै अनौपचारिक स्तरबाट नेपालको नयाँ नक्सा सार्वजनिक गरेको सीमा बचाउ अभियानमा आबद्ध पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलले लर्ड मोइराको पत्रलाई एउटा अकाट्य प्रमाणको रूपमा प्रस्तुत गर्न सकिने बताउँछन्। उनी भन्छन्, लडाईँ सकिने बित्तिकै बनाइने सिमानाको रूपरेखा इस्ट इन्डिया कम्पनीले तयार पारिसकेको त्यो पत्रले प्रमाणित गर्छ। गभर्नर जनरलले हाम्रो पूर्वतर्फको नेपालसँगको सिमाना यो हुन्छ भनेर लेखेको गोप्य पत्रलाई अहिलेसम्मको एउटा आधिकारिक प्रमाणका रूपमा हामीले मान्नै पर्ने हुन्छ। सुगौली सन्धि भएको 21 वर्षपछि सन् 1836मा जेभी तासिनले बनाएको नक्साले काली नदीलाई लिम्पियाधुराबाट बगिरहेको देखाएको विज्ञहरू बताउँछन्। सन् 1856मा तत्कालीन ब्रिटिस इन्डियाका सर्वेयर जनरलले बनाएको नक्साले पनि काली नदीको उद्गमस्थल लिम्पियाधुरा देखाएको उनीहरूको भनाइ छ। तर 1857मा ब्रिटिस इन्डियाले निकालेको नक्साहरूले काली नदीको उद्गमस्थल लिम्पियाधुरा देखाउन छाडेको तथा ती नक्सा मार्फत र व्यवहारिक रूपमा नै नेपाली भूभागमाथि गरिएको श्रृङ्खलाबद्ध अतिक्रमण भएको नेपाली सीमाविदहरूको बुझाइ पाइन्छ।